www.fewatimes.com.
नमस्कार यहाँहरू सबैमा फेवा टाइम्सको यो विशेष प्रस्तुति लिएर म नवराज बजगाई उपस्थित भएको छु। चुनावी प्रस्तुति रहेको छ। हामी चुनावी अभियानमा लागिरहेका छौँ र यति बेला काभ्रेको निर्वाचनको माहौल बुझ्ने क्रममा छौँ। हामीसँग काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 प्रदेश सभा 2 का उम्मेद्वार युवा उम्मेद्वार चन्द्र लामा हुनुहुन्छ। उहाँसँग चुनावी अभियान र आफ्ना एजेन्डाका बारेमा हामी छोटो कुराकानी यहाँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। एउटा युवाको प्रतिनिधित्व, एउटा शालीन व्यक्तित्व र युवाहरूको ढुकढुकी चन्द्र लामा चिनाइराख्नुपर्ने नाम होइन। उहाँसँगको कुराकानी जोड्नेछौँ र उहाँका एजेन्डा छोटकरीमा प्रस्तुत गर्नेछौँ, जसले उहाँका योजनाहरूलाई समाजसम्म पुर्याउन सहयोग पुर्याउनेछ। यही क्रममा हामी उहाँलाई जोड्न चाहन्छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ चुनावी अभियानमा हुनुहुन्छ, लगभग अब चुनाव पनि नजिक राखिएको छ। कस्तो छ चुनावी माहौल, कस्तो पाउनु भएको छ?
चुनावी माहौल एकदमै राम्रो र उपलब्धिमूलक ढङ्गले अगाडि बढिरहेको छ। तमाम युवा साथीहरूको एजेन्डा र मुद्दाको विषयमा म सधैँ 20औं वर्ष यो युवा मुद्दामा केन्द्रित भएर व्यथित गरेँ मैले राजनीतिक यात्रामा। अब त्यो मुद्दा चाहिँ एडजस्ट गर्ने र सम्बोधन गर्ने, कार्यान्वयन गर्ने ठाउँमा मङ्सिर 21 गतेपछि तमाम मेरा क्षेत्रका युवा साथीहरू, विद्यार्थी मित्रहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले मतदान गरे पश्चात त्यो कार्यान्वयन गर्ने दिशातर्फ मेरो यात्रा सुरु भएको महसुस गरेको छु।
हजुर, युवाहरूले चाहिँ त्यति अवसर पाएका छैनन्, युवाहरू राजनीतिमा पछि परिराखेका छन् भन्ने गुनासोहरू युवाबाट आइरहेको बेला तपाईँ चाहिँ युवामा पनि एउटा जल्दो बल्दो युवा, धेरै पाको नभइसकेका युवाको प्रतिनिधित्व गर्दै टिकट पाउनु भएको छ र चुनावी अभियानमा लागिराख्नु भएको छ। युवा विद्यार्थीहरूको चाहिँ उत्साह कस्तो पाउनु भएको छ?
एकदमै उत्साह थपेको छ युवाहरूलाई। भन्नुपर्दा यो राजनीतिक यात्रामा यो चाहिँ यो संसदीय राजनीतिको एउटा आइरन गेट मैले काभ्रेकोबाट खोलाउन सफल भएको छ। यसले चाहिँ यो आइरन गेट सँगसँगै विकास र समृद्धिका मुद्दाहरू पनि ढोका खोलेको अवस्था छ। र मैले 5 वर्षमा भरपुर युवाहरूको मुद्दा, युवाहरू विदेशीका रोजगारका विषयमा, उद्योग कल कारखाना र त्यसमा समावेश गर्नुपर्ने युवाहरूको चाहिँ धेरै सङ्ख्या युवाहरूलाई हामीले सम्बोधन गर्ने काम गर्नुपर्छ र त्यो कार्य गर्नको निम्ति यो निर्वाचन सार्थक बन्नेछ भन्ने कुरामा म ढुक्क छु।
जस्तो तपाईँको निर्वाचन क्षेत्रमा अलिकति विपक्षीहरूले चाहिँ बढी हुल्दङ्गा गर्ने, बढी प्रभावित बनाउने, जनतालाई चाहिँ त्रसित बनाउने खालको गतिविधि भइराखेको भन्ने बाहिर आइरहेछ, यहाँले चाहिँ कसरी लिनु भएको छ?
अहिलेसम्म त्यस्तो गतिविधि भएको छैन। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो निर्वाचन भयरहित स्वतन्त्रपूर्वक हुन्छ भन्ने कुरामा म ढुक्क छु। त्यसको निम्ति राज्य पक्ष र विभिन्न राजनीतिक दलहरू संयमित भएर अगाडि बढ्छ भन्ने कुरामा पनि म ढुक्कै छु। तथापि अब त्यस्तो किसिमको चाहिँ होहल्लामा लागेर अरू राजनीतिक दलहरूको कुरा के हो कसो हो भन्ने कुरा त्यसको पछि लाग्नु मेरो त्यति उचित पनि होइन। तर तमाम चाहिँ युवा साथीहरूलाई, विद्यार्थीहरूलाई, त्यो त्यहाँका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मङ्सिर 21 गतेको निर्वाचन मेरो विशेषतः काभ्रे प्रतिनिधि सभा 1 को 2 अन्तर्गतको जुन क्षेत्र छ, अरूले सोचेको जस्तो, अरूले भनेको जस्तो पक्कै नहोला र हुँदैन भन्ने कुरामा म विश्वस्त छु। यदि चाहिँ त्यस्तो सोच छ भने आजैको त चाहिँ मितिबाट त्यागेर तपाईँहरू भएर रहित वातावरणमा चुनाव हुन्छ। ढुक्कले आफ्नो मतदान गर्नको निम्ति तमाम युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु र त्यो मतदान प्रक्रिया र विधि र प्रक्रिया अनुसार राज्यको व्यवस्थापन चुस्त दुरुस्त ढङ्गले हुन्छ र तपाईँहरू त्यो अनुसारै अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँ एउटा युवा पनि हुनुहुन्छ, सँगै एउटा जनजातिको प्रतिनिधित्व गरिराख्नु भएको छ। यो जनजातिहरूलाई माथि ल्याउनको लागि र युवाहरूलाई माथि ल्याउन र समग्र त्यो क्षेत्रको विकासका लागि यहाँको जित्ने एजेन्डा मुद्दाहरू चाहिँ के के छन्?
मूल कुरा चाहिँ अब जातको कुरा भन्दा नि त्यो चाहिँ हामी जातलाई भन्दा पनि राजनीतिक संस्कार, चिन्तन र राजनीतिक इतिहास, त्यो विरासतलाई मान्छौँ। मैले जो 20औं वर्ष यो राजनीतिकमा व्यतीत गरेँ त्यो कुराले मलाई के ऊर्जा दिएको छ भने मैले अघि पनि भने, मुद्दा मात्र उठान गर्ने कि त्यो साँच्चीकै त्यो ठाउँको विकास निर्माणको निम्ति त्यहाँका चाहिँ दिन दुखीका आवाजहरू चाहिँ सदनमा प्रस्तुत गरेर त्यो इम्प्लिमेन्टेसनमा लाने भन्ने कुरा नै मूल कुरा हो मेरो। त्यो भएको हुनाले त्यहाँ चाहिँ 2 नम्बर क्षेत्र अन्तर्गत 3टा भूगोल पर्छ। एउटा सुगम पनौती जस्तो पनि छ, ठिकै ठिकै चाहिँ नवबुद्ध नगरपालिका छ, रोसी अलिअलि विकट छ, त्यसपछि अझ चाहिँ कर्णाली काभ्रेको एउटा कर्णालीको रूपमा चिनिने डाँडापारीको चाहिँ 7वटा वडा छ, जसमा आफ्नै विशेष खालको चाहिँ आवश्यकताहरू छ, समस्याहरू छ। त्यो समाधानको निम्ति म भरपुर यो निर्वाचनले मलाई अझ साथ दिन्छ भन्ने कुरा मलाई लाग्छ।
यसरी यहाँ जित्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
जित सुनिश्चित छ, किनभने त्यहाँ एउटा कुरा त्यो भूभाग कम्युनिस्ट हरूको लागि उर्वरा र मलिलो भूमि हो एउटा। अर्को कुरा हामीसँग त्यो क्षेत्र बनाउने योजना छ, एजेन्डा छ। म मेरो जित पश्चात मैले गर्ने कार्ययोजनाहरू मैले ड्राफ्टमा तयार पारेको छु। त्यहाँको शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, पूर्वाधार विकासको हिसाबले, सम्पूर्ण हिसाबले हामीले हाम्रो चाहिँ घोषणापत्रमा समावेश गरेको कुराहरूलाई सम्बोधन हुने गरी कार्यान्वयन गर्ने गरी म काम गर्ने प्रतिबद्धता मैले विभिन्न ठाउँहरूमा जाहेर गरिसकेको हुनाले जित सुनिश्चित छ।
जस्तो अहिले हुन त त्यसै पनि एमालेको मत एमाले अगाडि थियो, अहिले वाम गठबन्धन बनेको छ, माओवादी केन्द्र पनि मिसिएको छ। दुईटाको मत जोड्दा स्थानीय तहको निर्वाचनको मतलाई हेर्ने हो भने धेरै माथि हुनुहुन्छ। अहिले यहाँहरू निर्वाचनको तयारीमा खटिराख्नु भएको छ, चुनावी अभियानमा लाग्नु भएको छ, त्यो मत सुरक्षित गर्न मात्रै लाग्नु भएको छ कि अरू मत पनि थप्नको लागि बढाउन लागिराख्नु भएको छ?
अब त्यो गणितीय हिसाबले तपाईँले भनेको कुरा स्वाभाविक हुनसक्छ, तर मेन कुरा चाहिँ राजनीतिक इस्यु, एजेन्डा, राजनीतिक बाटो, भोलिका बाटोहरू के छ भन्ने कुरा नै मूल कुरा हो। अब जनता सधैँ एउटा पक्षमा हुँदैन, त्यो मलाई राम्रो थाहा छ, तर गणितीय हिसाब हामीले सधैँ त्यो हिसाब किताब गरेर हुँदैन। मैले गर्ने राजनीतिक योजना, मैले गर्ने राजनीतिक संस्कार, मैले गरेको राजनीतिक मूल्य मान्यता र मेरो पार्टीले अङ्गीकार गरेको नीति विचार सिद्धान्त र मेरो पार्टी यो गठबन्धनले ल्याएको चुनावी घोषणापत्र नै मेरो चुनावको जितको एउटा आधार हो भन्ने कुरा मलाई लाग्छ।
हजुर, यहाँलाई जितको शुभकामना छ। अन्तमा तपाईँको क्षेत्रका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यो तपाईँको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु र अर्को कुरा मेरो मतदाता, मेरो आम बुद्धिजीवी, आम युवा विद्यार्थी, आम दाजुभाइ दिदीबहिनीहरू, आमाहरूलाई के भन्न चाहन्छु भने म सबै हिसाबले तपाईँहरूको एक भोटको मूल्य अधिकतम मूल्य बनाउने काम गर्छु। त्यहाँको विकास निर्माण, त्यहाँको चाहिँ मानव सूचाङ्कको हिसाबले, सम्पूर्ण हिसाबले तपाईँहरूसँग तपाईँहरूको सेवक भएर 5 वर्ष काम गर्ने गरी तपाईँले एकपटकलाई विश्वास गरिदिनु भयो भने म धेरै काम गर्ने लक्ष्य र विश्वास र दृढ इच्छाका साथ अगाडि बढेको छ। यो कार्यमा तपाईँहरूले महत्त्वपूर्ण साथको चाहिँ अपेक्षा गरेको छु मैले।
हुन्छ, यहाँलाई जितको फेरि पनि शुभकामना।
हस्, धन्यवाद।
www.fewatimes.com.